नमस्ते। आज हप्ताको पहिलो कारोबारको दिन नेप्से आज 27.90 अङ्कले घट्दै 2822.46 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.97% रहेको छ। र नेप्सेको विकली रिपोर्टमा मैले भनेको थिएँ अर्को हप्ता नेप्से साइडवेज अथवा करेक्सन आउन सक्छ भनेको थिएँ, त्यही अनुसार आज नेप्सेमा चाहिँ करेक्सन देखियो। नेप्से आज 27 अङ्क घट्दै गर्दा अदर इन्डेक्स एउटा मात्रै पोजिटिभ भएर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स घटेर बन्द भएको छ। नेप्से म्याग्दीबाट हेर्नुहुन्छ भने म्याग्दीबाट स्ट्रङ सेल सिग्नल भ्यालिड छ नेप्सेमा। आरएसआई हेर्नुहुन्छ भने 47.69 बिन्दुमा आइपुगेको छ आरएसआई। क्यान्डल हेर्नुहुन्छ भने आज कम्प्लिटली इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन रिसेन्टली बनेको क्यान्डलको हाई र लोलाई चाहिँ आज दुवैतिर ब्लक गरेको छ नेप्सेले र यो क्यान्डलले इन्डिकेट गरिरहेछ अझै केही दिन करेक्सन आउन सक्ने सम्भावना रहन्छ है भनेर इन्डिकेट गरेको छ। भोल्युम हेर्नुहुन्छ भने आज एभरेज भोल्युमभन्दा डाउन तपाईँको 10 अर्ब 21 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। रिसेन्टली गएको दिनहरूमा भन्दा आज चाहिँ भोल्युम अलिक धेरै आएको छ, दुई चार दिनको कम्पेरिजन गर्नुहुन्छ भने। र नेप्सेलाई तपाईँले यहाँ डे टाइम फ्रेमबाट हेर्नुभयो भने यहाँ तपाईँको एउटा यो हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेछ, भ्यालिड भइसकेको छैन, जुन चाहिँ तपाईँको यहाँ क्यान्डल चाहिँ हायर आइ नै छ, आरएसआई चाहिँ लोवर लो लगाइरहेछ र आरएसआई 40 भन्दा मुनि नगएसम्म चाहिँ तपाईँको प्रोभाबिलिटी हुन्छ फर्किन सक्ने सम्भावना। यो डे टाइम फ्रेमबाट भयो। अब यो डे टाइम फ्रेमलाई हामीले 1 आवर बेसिसमा लग्यौँ भने यहाँ के देखिन्छ त? 1 आवर बेसिसमा चाहिँ तपाईँको बनिसकेको छैन, बन्ने क्रममा छ। 1 आवर बेसिसमा पनि तपाईँको यहाँ आरएसआईबाट हेर्नुहुन्छ भने चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ बनिरहेछ, तर हिडन बुलिस डाइभर्जन प्याटर्न बने पनि यो आरएसआई 40 भन्दा डाउन जानु हुँदैन अथवा जान हुँदैन थियो इनकेस यो भ्यालिड भएर माथि फर्किने हो भने, जुन चाहिँ तपाईँको अब यो इन्भ्यालिड जस्तै देखियो अहिलेलाई चाहिँ केही टाइमको लागि यो इन्भ्यालिड नै हो भन्दा पनि हुन्छ। तर अबको दिनमा यो रिसेन्ट लो छ नेप्सेको 2584को आरएसआई छ यहाँ 19 दशमलव कति छ यो, यसलाई अलिकति तपाईँले मिलाएर आफैले प्र्याक्टिस गर्नुभयो भने ठिक छ। यो मैले यहाँ तान्दाखेरि चाहिँ टच हुन गएन, 19.62 छ, यसलाई चाहिँ ब्रेक गर्ने, तर यो पोइन्टलाई चाहिँ तपाईँको ब्रेक नगर्ने हो भने चाहिँ यो hidden bullish divergence pattern valid हुनसक्छ अबको दिनमा। यो 1 आवर बेसिसमा पनि सेम हो र डे टाइम फ्रेममा पनि तपाईँको यो सेम नै कुरा हो। डे टाइम फ्रेममा चाहिँ अब यो लाइन सर्न गयो, मैले तानेको लाइन चाहिँ जुन चाहिँ नेप्से करेक्सन आउने जस्तो देखिन्थ्यो, अस्ति नै भने मैले मन्थलीबाट ठिकै छ, विकलीबाट चाहिँ करेक्सन आउने जस्तो सिनेरियो बनेको छ भन्दै गर्दा आज नेप्से 27 अङ्क घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ शिवम सिमेन्ट, टप भोल्युममा टप रहेको छ SIGS2 mutual fund र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ रिसेन्टली खुलेको आइपिओ जुन चाहिँ TTL परेको छ आज। र नेप्से तपाईँको साइडवेज मुडमा देखिँदै गर्दा सरसर्ती छोटो भाषामा भन्नुपर्दा अथवा चाँडचाँडै भन्नुपर्दा नेप्से अब ब्याक हुन सक्ने पोइन्ट भनेको 2723 फर्स्ट, सेकेन्ड तपाईँको 2662, यही क्यान्डलको पेरिफेरीमा नआइकन चाहिँ तपाईँको फर्किने जस्तो सिनेरियो चाहिँ देखिँदैन मेरो साइडबाट। र यो पुरै क्यान्डललाई मार्क गरिदिएँ भने तपाईँको रहनेछ 2690देखि 2662 एउटा जोन भने अर्को माथिल्लो जोन भनेको 2723देखि 2765बाट पनि फर्किन सक्छ, जुन चाहिँ मैले लो पोइन्ट मात्र लिएँ, माथिल्लो पोइन्ट चाहिँ मैले लिइनँ। र नेप्से यहाँबाट ब्याक हुन्छ भने अब टार्गेट पहिलो 2906, सेकेन्ड टार्गेट रिसेन्ट हाई 3028 रहनेछ मेरो साइडबाट। र नेप्से तपाईँले 5 मिनट, 15 मिनट अथवा 1 आवरमा हेर्नुभयो भने लोवर लोको फर्मेसन बनिसकेको छ, हायर हाईको फर्मेसन चाहिँ देखिँदैन। जबसम्म लो लगाउन बन्द गर्दैन र हायर हाईको फर्मेसन बन्दैन तबसम्म फर्किने सम्भावना कम। केही टाइमलाई चाहिँ नेप्से साइडवेज अथवा घट्न सक्ने सम्भावना देखियो। र नेप्से जति घटे पनि अब तपाईँको बाउन्स ब्याक हुने बेलामा चाहिँ राम्रो बढ्न सक्ने सम्भावना रह्यो। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ ब्याङ्किङ। ब्याङ्किङ पनि सेम सिनेरियो हो। ब्याङ्किङ तपाईँको अझै थोरै तल आउने देखिन्छ, यो पनि इन्डिकेटर सबै चिजबाट उस्तै देखिन्छ। डेभलपमेन्ट हेर्नुहुन्छ भने डेभलपमेन्ट पनि तपाईँको सेम सिनेरियो हो, यो पनि तपाईँको थोरै तल आउने सम्भावना हाई, जुन चाहिँ पोइन्ट मैले यहाँ बोलिनँ, मैले लाइन चाहिँ तानिदिइरहेको छु। अब फाइनेन्स पनि तपाईँको त्यस्तो राम्रो बनिसकेको छैन विकलीमै, त्यसैले फाइनेन्स पनि घट्ने सम्भावना छ। र नेप्से घट्दाखेरि अपोजिट चल्ने सेक्टर भएको हुनाले चाहिँ सायद फाइनेन्स चल्न पनि सक्छ नेप्से घट्दाखेरि। होटेल पनि तपाईँको रिसेन्ट लो यही नै हो, नभए तपाईँको अझै तल आउने देखिन्छ। अर्को तपाईँको हाइड्रो पावर, हाइड्रो पावर पनि तपाईँको रिसेन्ट लो, अब यो मिटिगेसन हुनुपर्ने पोइन्ट भनेको चाहिँ यो 3642 हो, योभन्दा तल तपाईँको 3518सम्म पनि आउन सक्ने सम्भावना रह्यो। यो विकलीकै पोइन्ट हो, जुन कुरा यो अहिले देखाइरहेको छु, मैले विकलीमा पनि भनेको थिएँ, त्यही नै कुरा हो यो। इन्भेस्टमेन्ट पनि त्यस्तै देखिन्छ। इन्भेस्टमेन्ट चाहिँ आरएसआई आसपास, सरी।
इन्भेस्टमेन्टको आरएसआई चाहिँ 40 आसपास आइसक्यो हुनाले सायद ब्याक हुनसक्छ। यदि ब्याक भएन भने मोमेन्टम लुज गर्यो, केही टाइमलाई अझै साइडवेज बस्ने सम्भावना हाई इन्भेस्टमेन्ट सब इन्डेक्स। लाइफ पनि तपाईँको लगभग 40 हाराहारी आइसकेको छ, भोलि सायद यही पोइन्टमा आएर ब्याक हुनसक्छ सम्भावना। अर्को छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ पनि तपाईँको तलै आउने देखिन्छ, थोरै तल। अर्को छ तपाईँको नन लाइफ। नन लाइफ पनि लगभग आउने आउने पोइन्टमा आइसकेको छ। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स एउटा मात्रै आज बढेर बन्द भएको छ, जुन चाहिँ टार्गेट यही रिसेन्ट आयो 2829, तल आउँछ भने 2561। अर्को रहेको छ ट्रेडिङ। ट्रेडिङ पनि तपाईँको पुरै साइडवेज मोडमा छ र यो तपाईँको ब्याक हुन सक्ने सम्भावना देखिन्छ। र ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से चाहिँ तपाईँको राम्रो नभएको हुनाले सायद अरू सब इन्डेक्स त्यस्तो राम्रोसँग नबढ्ला कि भन्ने चाहिँ जस्तो देखिन्छ। त्यसैले नेप्सेलाई नै आधार मान्ने हो भने नेप्से जब ब्याक हुन्छ तब मात्रै सब इन्डेक्सले पर्फर्म गर्ने जस्तो देखिन्छ। त्यसैले आजको नेप्से अपडेट चाहिँ यति नै। हस्त, धन्यवाद।